छोरी उमेरका मान्छेहरू आएर अब हामीलाई सिकाउने यस्तो नि हुन्छ त, यो अन्याय होइन यो?
मैले आँटे 27 वर्षको छोरीले यो देशमा अब भाग्य र भविष्य बदल्ने हो भने मै राष्ट्रिय राजनीतिमा आउँछु, मै हस्तक्षेप गर्छु भनेर 27 वर्षको छोरीले आँट्दै गर्दा बुवा आमा पुस्ताले साथ नदिनु पर्ने कुनै त्यस्तो कारण छैन।
पालै पालो दिइसक्यो भोट, अब घन्टीको पालो हो, जित सुनिश्चित।
विकास भनेको केवल कन्क्रिटहरू, केवल भवनहरू मात्रै हुँदैनन् नि।
मेरी नातिनी झैँ रहेछौ नि तिमी त। यस्तो राम्री मान्छे पनि पाइन्छ कोही? घन्टी नभई हुँदै हुँदैन। बजाउने है घन्टी नानी, मैले बजाउने हो, म त सधैँ बजाउने हो, थाप पनि हान्ने हो, घन्टी बाजो।
पालै पालो दिइसक्यो भोट, अब घन्टीको पालो हो, जित सुनिश्चित।
आशीर्वाद दिनुहोस् अब आमा।
नमस्कार, भाग्यमानी भए, आँटेको होस्, रोग नलाओस्।
हस् हस् आमा, देश बनाए भन्नु न।
ल, जम्मै बनाए, आँटेको पुवाउँछ है।
हस् हस् आमा, हस् हस्। कति उमेर भयो हजुरको?
खै बाबु नानी कति भयो, 15 साले के अरे।
15 साले हुनुहुन्छ।
हजुर।
ए ल।
टिका पनि लगाइदिनु भए त हुन्थ्यो के अरे खै। यसो फुल ल्याउनु न हो त्यहाँ।
होइन, यहाँ अहिले हो, यहाँ त्यस्तो छ नि आमा, होस् कि छोडिदिनु। तपाईँले माया गरे बराबरै भयो त, मैले त्यही माने।
मेरी नातिनी झैँ रहेछौ नि तिमी त।
हो नि।
मेरी नातिनी
अचम्मै राम्री होइन आमा? अचम्मै राम्री हुनुहुन्छ है?
अचम्मै। यस्तो राम्री मान्छे पनि पाइन्छ कोही? हो त नि। मेरी नातिनी रहेछौ। ल ल ल।
नातिनीले के भनेछ विदेशबाट भनिदेऊ।
धन्यवाद। आँटेको पुवाउ संसार जम्मै।
देश बनाउनु पर्छ भन्नुहोस्।
घन्टी बजाउनु पर्छ भन्नु न बुढी बाबु। घन्टी त बजाउने त्यो, घन्टी त बजाउने हो, हामीले भगवान पूजा गर्ने हो, घन्टी बजाउने हो, शङ्ख पनि चाहिन्छ, घन्टी नभई हुँदै हुँदैन।
हजुरले देशको घन्टी बजाउनुहोस् भन्नु न।
घन्टी त बजाउनुहुन्छ।
आमाले घरमा बजाउनुहुन्छ, छोरी नातिनीले यो देशको
म त बजाउँछु।
आमा घरमा मात्र बजाएर हुन्न नि फेरि, त्यो मतपत्र नि बजाउनु पर्छ नि फेरि। सिधै मतपत्र बजाउनु, घरमा मात्र बजाएर कामै लाग्दैन फेरि।
बजाउने हो।
मतपत्र ड्याम ड्याम बजाउनु पर्छ।
बजाउने हो।
तिन तपाईँभन्दा तपाईँ जेठी हो?
हजुर।
ए, अनि आमा कति साल?
म 4 साल।
4 साल।
बजाउने हो है घन्टी नानी, मैले बजाउने हो, म त सधैँ बजाउने हो। सधैँ बिहान उठेर बजाउने हो, जाने पनि नजाने पनि थाप पनि हान्ने हो, घन्टी बाजो।
म जन्मिँदाखेरि प्रधानमन्त्री भएका मान्छे अझै पनि प्रधानमन्त्री बन्ने होडबाजीमै हुनुहुन्छ। अब यस्तो खालको परिस्थिति छ आजको दिनमा राष्ट्रिय राजनीतिमा। समयक्रम विकास अगाडि बढ्दै जाँदाखेरि त के हो भने नयाँ नयाँ युवा पुस्ताले नयाँ नयाँ कुराहरू लिएर आउनुहुन्छ, नयाँ नयाँ विचार लिएर आउनुहुन्छ। हाम्रै घर परिवारमा हेरौँ न, आज नाति नातिनाहरूले मोबाइल चलाउँदै गर्दा मोबाइलमा कति नयाँ नयाँ कुराहरू आउँछन्। हजुरबाहरूलाई सिकाउनुहुन्छ नि त, हजुरबा हजुरआमालाई नाति नातिनाले सिकाएको कुरालाई हजुरबा हजुरआमाले अन्यथा लिनुहुन्छ र लिनुहुन्न नि। आफ्नै घरमा त नाति नातिनाले सिकाएको कुरा त्यसलाई ग्रहण गर्नुहुन्छ। देश पनि त्यस्तै एउटा समाज जस्तै त हो नि, नयाँ नयाँ कुरा आएका छन्, समाजले नयाँपन खोजेको छ, कस्ता रकेट साइन्सका कुराहरू आइसकेका छन्। तर अझै पनि हामी कस्तो अवस्थामा छौँ भने एउटा बाटो निर्माण हुँदा खुसी हुनुपर्ने बिन्दुमा छौँ। विकास भनेको यो होइन, हामीलाई यति सानो अपेक्षा गर्दाखेरि पनि खुसी हुनुपर्ने बिन्दुमा हामीलाई ल्याइ पुर्याइएको छ कि न्यूनतम एउटा सानो बाटो बन्दाखेरि हामी खुसी हुनुपर्ने परिस्थितिमा छौँ। तर हाम्रो नियति त्यो होइन। हाम्रा छिमेकी देशहरू हेरौँ, दुईटा देशहरू अर्थतन्त्रमा निकै फड्को मारिसकेका छन्। हाम्रो दुईटै छिमेकीहरू आज विश्व अर्थतन्त्रमा बलिया देशहरू छन्। उनीहरू विकासका दृष्टिकोणले कहाँ हो कहाँ हो पर पुग्दै गर्दा हामी चाहिँ अझै पनि सानो सानो कुराको लागि कृषकहरू मलको लागि रुनुपर्ने, बिउ बिजनको लागि रुनुपर्ने, सिँचाइ भएन भनेर रुनुपर्ने, आजको 21औं शताब्दीमा आइसक्दाखेरि पनि अझै पनि हामी आजभन्दा 150 वर्ष अगाडि हाम्रा बुवा बाजेहरूले जे पीडा भोगिरहनु भएको थियो त्यही पीडाहरू हामीले देखिरहेका छौँ। अब हाम्रो नियति त्यो हुन सक्दैन, यसलाई बदल्नुपर्छ र बदल्नको लागि राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ नेतृत्व र नयाँ भिजनसहित अगाडि बढिसकेको छ। यसको लागि तपाईँहरूलाई दुईटै मतपत्रमा मतदान गरेर, घन्टी चुनाव चिन्हमा मतदान गरेर बहुमत सहितको सरकार दिएर नयाँ नेतृत्व नयाँ सोचसहित काम गर्नको लागि यहाँहरूले त्यो आदेश दिएर पठाउन हुनको लागि म चितवनवासी जनतालाई आग्रह गर्न चाहन्छु।
यहाँहरूकै आदेश सिरोपर गरेर हामी अगाडि बढ्ने हो। हिजोको दिनमा नेपाली जनताहरूलाई मलाई कता कता लाग्छ झुक्क्यानमा राखियो, एउटा झन्डाको दास बनाइयो, फलाना पार्टी भनेपछि वर्षौंसम्म त्यही पार्टीमा रहिरहनुपर्छ भन्ने किसिमको मानसिकता पनि थोपरियो। तर त्यसो होइन, जनता यदि चेतनशील छन् भने कसले गर्न सक्छन् र कसले गरेका छन् भन्ने कुरा आफ्नो विवेक प्रयोग गरेर आफूले मतदान गर्न पाउनुपर्छ। त्यस्तो मतदान गर्न पाउँदाखेरि मात्रै नेपाली जनताको चेतनाले काम गर्छ। मजाले हेरेर, मजाले को राम्रो छ भनेर तुलनात्मक रूपमा हेरेर आफ्नो नेता छान्न पाउँदा नेपाली जनता बल्ल कसैका पनि दास हुँदैनन्, आफ्नै विचारको मालिक हुन्छन्। नेपाली जनतालाई विचारको मालिक बन्न पनि हिजोको दिनमा त्यो छुट पनि थिएन रहेछ। त्यसकारणले यहाँहरू सम्पूर्णलाई म के आग्रह गर्न चाहन्छु भने देश अब यो पालि चाहिँ पटक पटक 5-5 वर्षमा चुनाव आउँछ। चुनाव आउँदाखेरि हामीले एउटा पार्टीमा आफूलाई मन लागेको अथवा वर्षौँदेखि हालिआएको पार्टीमा हामी हाल्दै आउँछौँ। अनि त्यो हाल्दै आउँदा के हुन्छ भने नेपाली जनताले हालेको मत साना साना दलहरूले प्राप्त गर्छन्। अनि सत्ता बनाउँदै गर्दा गठबन्धन गर्दै गर्दाखेरि त्यही तानातान पर्छ, त्यही झगडा हुन्छ। अब त्यो परिस्थिति निर्माण हुन सक्दैन। देशलाई साँच्चीकै यसपालि चाहिँ निर्णायक हस्तक्षेप जसरी जेनजीहरूले गरेर चुनावलाई 84मा हुन लागेको चुनावलाई 82मै गर्नुपर्छ भन्ने माग सिर्जना भयो, त्यस्तै गरी नेपाली जनताले पनि अब मतपत्रबाट आफ्नो मतको शक्तिबाट यसपटक निर्णायक परिवर्तनको लागि तपाईँहरूले भूमिका खेल्नुपर्नेछ। म त्यो आग्रह गर्न चाहन्छु। अब यसपटक पनि हामीले भोट बाँड्ने हो, यसपटक पनि हामीले ठिकै छ हुँदै गर्छ भनेर हेर्ने हो भने अबको फेरि 5 वर्षपछि अर्को मान्छेले, अर्को दलले अथवा फेरि पनि यिनै नेताहरूले फेरि पनि हामी यसो गर्छौँ भनेर फेरि पनि आश्वासन लिएर आउँछन्। अब आश्वासनको राजनीति होइन, परिवर्तनको राजनीति गर्नुपर्छ। परिवर्तनको राजनीतिको लागि नयाँ सोच, नयाँ भिजन, नयाँ विचार बोकेर आएका युवा पुस्तालाई एकचोटि तपाईँहरूले परीक्षण गर्न दिनुपर्छ। हामी संसद भवनमा हिजो गएकै हो, हामीले सोचेका थियौँ एकजना रवि लामिछाने हुँदा त के के परिवर्तन हुन्छ भनेर। अब एकजनाको सट्टामा हामी 21 संसद भवनमा पुग्यौँ। तर 21 हुँदाखेरि पनि हामीले जनताका मुद्दा त उठान गरेकै हो, हामीले जनताका मुद्दा उठान गऱ्यौँ, तर हामीसँग सङ्ख्या पुगेन। त्यो हामीले उठाएका मुद्दाहरूलाई निर्णायक बिन्दुमा पुर्याउनको लागि हामीसँग सङ्ख्या पुगेन। 275 जनामा थियौँ त हामी जम्मा 21 जना, हामीलाई पुगेन। त्यसकारणले नेपाली जनतासँग हामीले गरेको त्यो इमान्दार प्रयास जुन छ त्यसैको मूल्याङ्कन यहाँहरूले गर्नुभएकै छ। यसपटक हामीलाई बहुमत दिनुहोस्। हामीले जनताका मुद्दा हिजो पनि उठान गरेका थियौँ, भोलि पनि गर्छौँ नै, किनभने हामीले गरेकै हो। तर यसपटक जनताका मुद्दालाई निर्णायक बिन्दुमा पुर्याउनको लागि पनि हामी अग्रसर हुन्छौँ। त्यसको लागि तपाईँहरूलाई मत हाल्नुपर्छ। विकास भनेको जब युवा पुस्ताले यही ठाउँमा बसेर रोजगारी गर्न पाउँछ, आफ्नै परिवारसँग बसेर काम गर्न पाउँछ र आफ्ना सपनाका दायराहरू फराकिलो बनाउन पाउँछ, तब बल्ल विकासको महसुस गर्न पाइन्छ। आज यो ठाउँ हेर्दै गर्दाखेरि भरतपुर महानगरपालिकाको वडा नम्बर 28 पर्छ। महानगरपालिकाको एउटा वडा भनेको महानगरपालिकाको मापदण्ड भएको वडा हुनुपर्ने थियो। आज यहाँ बस्दै गर्दा यहाँहरूले भोगेका दुःख पीडाहरू यहाँहरूकै मुखारबिन्दुबाट मैले सुनिरहेको छु, के के समस्या भोग्नु भएको छ भनेर। त्यसकारणले यहाँ जे जति समस्याहरू देखिरहेका छन्, यी समस्याहरूलाई समाधान गर्नको लागि, विकास निर्माणको ढोका खोल्नको लागि पहिला यहाँ के कारणले विकास भएन ती कानुनहरू हामीले ती कानुनका गाँठाहरू फुकाउनु पर्नेछ। त्यो गाँठो फुकाउनको लागि म तयार भएर आएको छु। म तपाईँहरूसँग त्यो प्रतिबद्धता व्यक्त गर्न चाहन्छु कि यहाँका समस्या, यहाँका मुद्दाहरू जुन कानुन निर्माण नभएका कारणले यहाँहरूले भोग्नु भएको छ, ती कानुन निर्माणका गाँठाहरू खोल्नको लागि म संसद भवनमा अग्रपंक्तिमा रहेर काम गर्नेछु भन्ने कुरा म यहाँहरूसँग बाचा गर्न चाहन्छु। आज युवा पुस्ताहरू यही ठाउँमा रहिरहने स्थिति हुँदाखेरि हामीले रोजगारी खोज्न अन्त जानु पर्दैन। विकास निर्माणको परिभाषा जुन छ, सडक कन्क्रिटहरू भन्ने छ। विकास भनेको केवल कन्क्रिटहरू, केवल भवनहरू मात्रै हुँदैनन् नि। विकास भनेको जब युवा पुस्ताले यही ठाउँमा बसेर रोजगारी गर्न पाउँछ, आफ्नै परिवारसँग बसेर काम गर्न पाउँछ र आफ्ना सपनाका दायराहरू फराकिलो बनाउन पाउँछ, तब बल्ल विकासको महसुस गर्न पाइन्छ। अहिले युवा पुस्ताहरू हेर्नुहोस्, यस्तो परिस्थिति छ, यहाँ केही गरौँ भनेर भन्यो भनेदेखि व्यवसाय गरौँ, लोन लिएर ब्याङ्कबाट ब्याजमा लिएर काम गर्नुपर्ने स्थिति हुन्छ, व्यवसाय भने जस्तो चल्दैन। अनि त्यसो भएपछि के गर्ने त परिवार पाल्न भन्दा विदेश जाने भन्ने किसिमको त्यो, त्यसपछि वैकल्पिक उपायतर्फ मान्छे लागिरहेको हुन्छ। त्यसो गर्दाखेरि परिवार छोडेर घर परिवारबाट टाढा जाँदै गर्दा एउटा युवाले दिनको कति घण्टा हो कति घण्टा, त्यसको कुनै सीमा छैन, त्यसको कुनै नियम छैन। भनेको तलब भनेको अनुसारले पनि कतिपय अवस्थामा प्राप्त हुँदैन। हाम्रा दाजुभाइहरूले दिदीबहिनीहरूले कति पीडा दुःख भोग्नु भएको छ। त्यस्तो खालको स्थितिमा आज विदेशको भूमिमा बस्नु परेको छ। त्यो बिन्दुमा जानलाई बाध्य पार्ने स्थिति कहाँबाट सिर्जना भयो भन्दा यहीँ नेपालमा युवाहरूले काम गर्ने वातावरण नभएका कारणले सिर्जना भयो। अब हाम्रो एउटै मात्र लक्ष्य हुनुपर्छ, देशले निकासको सास फेर्न खोजेको छ। निकास दिनको लागि यसपटक मत परिवर्तन गरेर यहाँहरूकै मतको शक्तिबाट त्यहाँ सत्तामा पुगेर नेपाली जनताका पीडाहरूलाई कहिले पनि वास्ता नगर्ने नेतृत्वहरूबाट वाक्क भएर हामी पनि अब राष्ट्रिय राजनीतिमा प्रवेश गरेका छौँ। म 27 वर्षको उमेरमा राष्ट्रिय राजनीतिमा आएको हुँ। म 52 सालमा जन्मेको हुँ। अब 52 सालमा जन्मेको मान्छे अझै पनि आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सम्पूर्णलाई आग्रह गर्न चाहन्छु, यो जितपुर साँच्चीकै पर्यटकीय दृष्टिकोणले यतिखेर हराभरा हुनुपर्ने ठाउँ हो। पर्यटकले पाइला टेकेर यहाँ पाइला टेक्ने ठाउँै नहुनुपर्ने स्थिति बन्नुपर्ने हो। तर हेर्नुहोस् अहिले यहाँको परिस्थिति मैले बोलिरहनु पर्दैन, यहीँको वातावरणले बोलिरहेको छ। धेरै कुराहरू छन् हामीले गर्नुपर्ने, त्यो काम गर्नको लागि धेरै कानुनी बाधा अडचन छन्, त्यसलाई पनि फुकाउने हो, विकास निर्माणका ढोकाहरू पनि खुलाउने हो, त्यसमा हामी प्रतिबद्ध भएर लाग्छौँ। यो छोटो कार्यक्रम हो, घर दैलो कार्यक्रम गर्दै गर्दै यहाँसम्म आइपुग्यो। अब फेरि निर्वाचन आयोगले ठुला सभाहरू गर्नको लागि अनुमति दिएपछि हामी सभा कार्यक्रमहरू राखि नै हाल्छौँ। हाम्रो पार्टी सभापति रवि लामिछानेज्यू, प्रस्तावित हाम्रा प्रधानमन्त्रीका उम्मेद्वार बालेन्द्र शाहज्यू, फेरि पनि यो ठाउँमा तपाईँहरूलाई लिएर म आउने नै छु, भेटघाट हुने नै छ। यहाँहरूसँग हाम्रा विचारहरू विभिन्न माध्यमबाट राखि नै रहनेछु। यो घर दैलो कार्यक्रममा मेरा विचारहरू राखेँ, यहाँहरूका कुराहरू अब फेरि म सुन्ने नै छु र यहाँबाट बिदा भएर फेरि अन्य ठाउँहरूमा घर दैलो कार्यक्रममा जानुपर्ने हुन्छ। यहाँहरूले यहाँको म सम्हाल्छु, अन्त चाहिँ तपाईँहरू भेटघाट गर्न जानुहोस् है भनेर पठाइदिनु भयो भने म धेरैभन्दा धेरै चितवनवासीको घर आँगनमा पुग्न पाउँछु। त्यो आशीर्वाद दिनुहोस्, तपाईँहरूले दिएको आशीर्वाद यही शिरमा बोकेर हिँड्छु। पक्कै पनि यो देश परिवर्तन गर्ने मुडमा छ, परिवर्तन गर्नको लागि तपाईँहरूको साथ चाहिएको छ। मैले आँटे 27 वर्षको छोरीले यो देशमा अब भाग्य र भविष्य बदल्ने हो भने मै राष्ट्रिय राजनीतिमा आउँछु, मै हस्तक्षेप गर्छु भनेर 27 वर्षको छोरीले आँट्दै गर्दा बुवा आमा पुस्ताले साथ नदिनु पर्ने कुनै त्यस्तो कारण छैन। मैले आँटे, मलाई साथ दिनुहोस्। अब यो देश हामीले नै परिवर्तन गर्ने हो, हाम्रो सामूहिक अभ्यासबाट गर्ने हो, हाम्रो सामूहिक प्रयासबाट गर्ने हो। यो अभियानमा तपाईँहरू एकजुट हुन आग्रह गर्दै म मेरो भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। हवस् त, नमस्कार, जय घन्टी।
भोट केमा?
घन्टीमा।